नमस्ते, आउनुहोस् आज पाटन दरबार स्क्वायर भित्र रहेको पाटन सङ्ग्रहालय भित्रको कहानी सुनौ र कला देखौँ। यो पाटन सङ्ग्रहालय एउटा भवन मात्र होइन, यो त मल्लकालीन कला, वस्तुकला र इतिहासको जिउँदो नमुना हो। यो भित्र कथा भने निकै रोचक र गौरवशाली छ। यो सङ्ग्रहालय पहिला मल्ल राजाहरूको आवासीय दरबार हो भनेर भनिएको छ। केशव नारायण चौक थियो। यो चौक निर्माण मुख्य रूपमा सन् 1675तिर राजा श्रीनिवासी मल्लको पालामा भएको मानिन्छ। पछि सन् 1734तिर राजा विष्णु मल्लले यसको पुनर्निर्माण गराएका थिए भनिन्छ। यो सङ्ग्रहालयको मुख्य भागलाई केशव नारायण चौक भनिन्छ। चौकको ठ्याक्कै बिचमा केशव नारायण भवन विष्णुको सानो एउटा मन्दिर छ, जसको नामबाट यो चौकको नाम रहन गएको हो। दरबारको यो भाग विशेष गरी शाही परिवारको निजी निवास र पूजा आजाको लागि प्रयोग गरिँदै आएको थियो रे। सङ्ग्रहालयमा रूपान्तरण। राणाकालपछि शाहीकालसम्म यो दरबार विभिन्न सरकारी प्रयोजनका लागि प्रयोग भयो, तर यसको ऐतिहासिक महत्त्व जोगाउन सन् 1997मा यसलाई दक्षिण एसियाकै एक उत्कृष्ट सङ्ग्रहालयको रूपमा सर्वसाधारणको लागि खुला गरेको थियो। यसको जीर्णोद्धारमा अस्ट्रेलिया सरकारको प्राविधिक र आर्थिक सहयोग गरेको थियो। यो भित्र विभिन्न खालका कलाहरूले निकै आकर्षणका केन्द्र बन्दै यी कलाहरूको पनि विशेषता छ। सङ्ग्रहालयभित्र छिरिसकेपछि तपाईले केही विशेष कुराहरू देख्न र महसुस गर्न सक्नुहुन्छ। काँस्य कला यहाँ विशेष गरी हिन्दू बौद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू प्रशस्तै भेटिन्छन्। यी मूर्तिहरूले मध्यकालीन काठमाडौँ उपत्यकाको धातु कला कति उच्च थियो भन्ने जनाउँछ। सुनौलो झ्याल। दरबारको बाहिरी भागमा रहेको सुनौलो झ्याल, जहाँबाट मल्ल राजाहरूले जनताहरूलाई दर्शन गर्नको लागि यही झ्यालमा आउने गर्दथे। त्यसको भित्री संरचना र महत्त्व पनि यहाँ बुझ्न सकिन्छ। वस्तुकलाको विवरण यहाँका काठका टुन्डाल बुट्टा भरिएको झ्याल र ढोकाहरूले नेपाली इतिहास हस्तकलाको सुनौलो युगको कथा भन्दछन्। 2072 सालको विनाशकारी भूकम्पले पाटन दरबार क्षेत्रमा ठुलो क्षति पुर्याएको थियो, तर सङ्ग्रहालयको बलियो बनावट र पछिल्लो समयमा गरेको वैज्ञानिक जीर्णोद्धारका कारण यो धेरै हदसम्म सुरक्षित रहन सफल भयो। अहिले यो सङ्ग्रहालयले पुरानो प्रविधि र आधुनिक संरक्षण विधिलाई कसरी जोड्न सकिन्छ भन्ने पुरानो पनि कथा बोकेको छ। पाटन सङ्ग्रहालयभित्र जाँदा तपाईले केवल वस्तुहरू मात्र देख्नुहुन्न, करिब 300 वर्ष पुरानो काठमाडौँ उपत्यकाको राजसी जीवनशैली र यहाँको कलाकारहरूको अनौठो सिपको अनुभव पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो सामग्री कहाँदेखि हेर्दै र सुन्नुहुन्थ्यो, थप जानकारी दिनको लागि या थप सुझाव लिन र दिनको लागि तपाईँको मिठो सल्लाह सुझाव तलको कमेन्ट्स बक्समा राख्दै जान भने नभुल्नुहोला है। दिदी, राति यहाँ भूत त आउन्न?
आउँदैन।
साँच्चै आउँदैन?
अब बेला बेलामा आउँछ होला कहिलेकाहीँ, अब राति त को आउँछ यहाँ, टाइम हुन्छ।
भूत पनि आउँदैन?
त्यही त थाहै छैन।
तपाईँ राति बस्नु भएन यहाँ?
छैन, कहाँ राति बस्नु, दिउँसो मात्रै हो।
राति डर लाग्दो राति। ल